नमस्कार। त्यस्तो एउटा शक्तिशाली राशि छ जुन राशिको लागि हंस नामक राजयोग बनिँदैछ। यहाँको लागि 13-14 वर्ष पछाडिकै एउटा उत्कृष्ट राजयोगले तपाईँको जीवन चमत्कारी परिवर्तनहरू केवल तपाईँले पाउँदै गर्नुहुनेछ। त्यस्तो एउटा भाग्यमानी राशि छ जुन राशिको लागि पृथ्वीभन्दा 300 गुणा ठुलो रहिरहेको कारक ग्रहले तपाईँको जीवन यो लेभलमा बसिरहेको जीवन यो लेभलमा पुर्याउनेवाला छ र तपाईँको लागि त्यस्तो एउटा पुण्य प्राप्त गर्न सक्ने त्यस्तो एउटा भाग्यमानी राशि हो कालपुरुषको दशौं राशि मकर राशि। मकर राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यही 2083 सालको जेठ महिनाको 18 गतेका दिनबाट देवगुरु बृहस्पतिले मिथुन राशिबाट बिदा लिएर कर्कट राशिमा प्रवेश गर्दै गर्दाखेरि त्यस्तो एउटा बिरलै मात्रामा पाउन सक्ने राजयोगहरूको मध्येको एउटा निकै शक्तिशाली र निकै एउटा पावरफुल राशि हो हंस नामक राजयोग। जुन राजयोगले तपाईँको जीवन यस्तो रहनेवाला छन्, तपाईँले जुन कुराहरू आँट्नुहुनेछ त्यो पुरा हुन सक्ने खालका योगहरू तपाईँको जीवनमा प्राप्त हुँदैछन्। त्यसैले प्लिज तपाईँ यो हाम्रो च्यानलको लागि सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। कार्यक्रमको दैलो उघार्न चाहन्छु। मकर राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो 2083 साल निकै भाग्यमानीले पाउन सक्ने एउटा राशि मध्येको एउटा शक्तिशाली पावरफुल राशि हो मकर राशि। मकर राशिको लागि 2083 साल जीवनमा बनिरहेका लामो समयदेखिको सङ्घर्ष गरिरहेको, लामोदेखिको प्राप्त नगरेका जुन सफलताहरू, त्यस्ता कुराहरूलाई पनि सफलताको पाइला टेक्न सक्ने, सफलताको शिखर चुम्न सक्ने त्यस्तो एउटा भाग्यमानी राशि नै मकर राशि हो। त्यसैले 2083 साल मकर राशि भएका प्रिय महानुभावहरू, तपाईँको जीवन चमत्कारिक परिवर्तन तपाईँले पाउँदै गर्नुहुनेछ। यहाँको लागि म ढिलो नगरिकन अगाडि बढ्न चाहन्छु। जति पनि तपाईँ मकर राशि हुनुहुन्छ, तपाईँको कस्तो खालको एउटा स्वभाव हो त भन्दा तपाईँको एउटा अलिकति आनन्द, अलिकति बसिरहेको होइन, एउटा त्यो आराम गरिरहेको, सोचिरहेको, कुनै पनि काम कार्यलाई अलि हतार गर्नुहुन्न भन्ने एउटा त्यस्तो एउटा विश्वास राख्न सक्ने महत्त्वपूर्ण प्रकारको व्यक्तित्वमा पर्ने ग्रह हो। त्यस्तो एउटा राशि हो मकर राशि। मकर राशिको स्वामी आफैमा त शनि ग्रह हो। शनि ग्रह एउटा राशिबाट अर्को राशिमा जानलाई केवल 2.5 वर्ष लाग्ने भएको हुनाले तपाईँले आफ्नो जीवनमा पनि कुनै पनि काम कार्यहरूलाई नआत्तिकन हतारमा डिसिसन गरेर फुर्सदमा पछुताउन भन्दा बरु पर्खेर तपाईँ महत्त्वपूर्ण प्रकारको त्यो शिखर चुम्न सक्ने बिन्दुमा तपाईँले सफलता प्राप्त गर्नको लागि त्यस्तो डिसिजनहरूमा तपाईँ गर्नुहुनेछ। र यो वृहस्पति ग्रह मकर राशिको लागि कहाँ कहाँको कारक ग्रह हो, यो सबैभन्दा महत्त्वपूर्ण रहने गर्दछ। एउटा तेस्रो स्थानको मालिक हो भने अर्को 12औं स्थानको मालिक हो। त्यसैले यो कारणले गर्दा यहाँलाई पराक्रम पनि वृद्धि रहनेवाला छ र वैदेशिक सम्बन्धीको यात्राहरू र वैदेशिक सम्बन्धीको सफलता प्राप्त गर्नको लागि नबनिरहेका अनेकौं प्रकारका असफलताहरूलाई पनि तपाईँको लागि सफलतामा परिणत गर्न सक्ने क्षमता केवल तपाईँ मकर राशिले पाउँदै गर्नुहुनेछ। म यहाँलाई ढिलो नगरिकन अगाडि बढाउन चाहन्छु। धन सम्पत्तिको लागि तपाईँको लागि 2083 साल कस्तो छ? सबैभन्दा महत्त्वपूर्ण विषयवस्तुहरू हुन्छ वृहस्पति ग्रह भनेको कस्तो खालको एउटा प्लानेट हो, यो कुरा बुझ्नुपर्ने हुन्छ। वृहस्पति ग्रह भनेको तपाईँको जीवनको लागि अथवा यो मानव एउटा जीवनको लागि महत्त्वपूर्ण कारक ग्रह हो, जुन कारक ग्रहले विद्या, बुद्धि, विवेक, पुरुषार्थ, कुलदेवताको होइन, तपाईँको जन्म जन्मान्तरको पुण्यको फलहरू प्राप्त गर्ने त्यस्तो एउटा ज्ञानको ढोका, जुन एउटा दिव्य ज्ञानको चस्सु, त्यस्तो खालको एउटा कारक ग्रह नै देवगुरु वृहस्पति हो। र जुन खालको योगले त्यस्ता अपार सफलताहरूमा तपाईँको लागि यसले लाने गर्दछ। तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू, यहाँलाई म ढिलो नगरिकन अगाडि बढ्न चाहन्छु। मकर राशि भएका महानुभावहरूको लागि कस्तो रहन्छन् 2083 83 साल त्यो पनि वैदेशिक सम्बन्धमा। वैदेशिक सम्बन्धमा तपाईँको लागि यो वर्ष लामो समयदेखि तपाईँ यदि वैदेशिकतिर प्रयास गर्दै चाहनुहुन्छ, तपाईँ विदेश जानुपर्नेछ, तर तपाईँको भिसाहरू नलगाएर तपाईँ अप्ठ्यारोमा पर्नु भएको छ। तपाईँ यति मात्रै होइन, तपाईँ चाहिँ भिसाहरू लाग्नुपर्ने कन्डिसन छ, तर कहिले लाग्ला भनेर सोचेर बसिरहनु भएको छ भने अवश्य पनि तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू यहाँको लागि भिसाहरू लाग्ने र शीघ्रभन्दा शीघ्र वैदेशिक सम्बन्धीको यात्राहरू पुरा हुने खालको योगहरू केवल तपाईँको लागि बनिरहेको छ। त्यसैले यहाँको लागि तपाईँ विदेशमै रहनुहुन्छ भने त तपाईँको लागि अझ झन् राम्रो परिस्थिति छ। यो 2083 साल मकर राशिको लागि कम पैसा अथवा कम लगानी गरेर बढी प्रतिफल अथवा बढी धेरै नाफा पाउन सक्ने वर्षको रूपबाट तपाईँलाई रहनेवाला छ। त्यसैले विदेशतिरै रहनुभएका महानुभावलाई त अझ धेरै तपाईँको जागिरहरू विविध प्रकारको विषयवस्तुमा तपाईँको प्रमोसनहरू हुन सक्ने, बढुवाहरू हुन सक्ने यी विषयवस्तुहरूलाई पनि महत्त्वपूर्ण ढङ्गबाट लिन सकिन्छ। त्यसैले तपाईँ मकर राशि भएका महानुभावहरू यो वृहस्पति ग्रहले तपाईँ विदेशमै रहनुहुन्छ भने पिआरहरू कतिपय कुराहरू एप्लाईहरू गर्नको लागि, ती लिनको लागि यो वर्ष सबभन्दा महत्त्वपूर्ण वर्ष तपाईँको लागि रहनेवाला छ। मकर राशि भएका प्रिय महानुभावहरू, यो वृहस्पति ग्रहको तपाईँको प्रभावले गर्दाखेरि यहाँको लागि इम्पोर्ट एक्सपोर्ट सम्बन्धीको व्यापार बिजनेसहरू तपाईँलाई राम्रो छ। किन तपाईँ यदि विदेशतिरै रहने हो र तपाईँ एउटा देशबाट अर्को देशमा र अर्को देशमा अर्को देशमा तपाईँ सामानहरू आयात र निर्यात गर्दै गर्नुहुन्छ, तर तपाईँ वैदेशिक सम्बन्धीकोबाट तपाईँ इम्पोर्ट एक्सपोर्ट सम्बन्धीका कुनै पनि प्रकारका व्यापार बिजनेसहरू गर्दै गर्नुहुन्छ भने तपाईँले अपार सफलताहरू केवल 2083 सालमा अवश्य पनि प्राप्त गर्नुहुनेछ नि हो। त्यो मानेमा सबैभन्दा उत्कृष्ट छ। ट्राभलहरू सम्बन्धीमा यो क्षेत्रमा लाग्नुहुने महानुभावहरूको लागि 2083 साल सबैभन्दा उत्कृष्ट वर्षको रूपबाट तपाईँको लागि बनिरहेको छ। त्यसैले तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू 2083 साल यहाँको लागि सबैभन्दा महत्त्वपूर्ण वर्षको रूपबाट तपाईँको लागि रहिरहेको हुँदाखेरि शिक्षा क्षेत्रमा लाग्नुहुने महानुभावहरूको लागि त, विद्यार्थीवर्गको लागि त 2083 साल विशेष वर्ष र खास वर्ष तपाईँको लागि रहनेवाला छ। किन भन्दा वृहस्पति ग्रह त आफैमा त ज्ञानको कारक ग्रह हो, एउटा दिव्य अनुपम एउटा कृपाको कारक ग्रह हो, जुन केन्द्रमा बसेर त्यो पनि बिरलै मात्रामा पाउन सक्ने राशिहरूले पाउने हो। हंस नामक राजयोग त्यस्तो एउटा राशिले पाउँदै गर्दै गर्नुहुन्छ मकर राशिले। मकर राशि भएका प्रिय महानुभावहरू, तपाईँको लग्न मेष लग्न हो भने तपाईँले यो वृहस्पति ग्रह चतुर्थ स्थानमा गोचरमा तपाईँले यो राजयोग पाउँदै गर्नुहुनेछ। मकर तपाईँको मकर राशि हो तर तपाईँको लग्न भने कर्कट लग्न हो भने तपाईँको लग्न शिरमा नै यहाँले यो प्रकारको राजयोग तपाईँले पाउँदै गर्नुहुनेछ। यति मात्रै नभइकन यहाँको लागि तपाईँको लग्न तुला लग्न हो भने यहाँको लागि यो राजयोग तपाईँको लागि भने दसौँ घरतिर तपाईँले यो राजयोग तपाईँले यहाँले पाउँदै गर्नुहुनेछ। त्यसै गरी यहाँको लागि यो तपाईँको तुला र लग्नको लागि त दसौँ घरमा पाउनुभयो भने अब तपाईँ मकर राशिको लागि मकर लग्नै हो भने तपाईँले यो राजयोग सातौँ घरमा पाउँदै गर्नुहुनेछ। जुन खालको योगले तपाईँ प्रतिस्पर्धाहरूलाई पनि असफलता अथवा उनीहरूलाई हराएर तपाईँ सफलताको शिखर चुम्न सक्ने योगमा तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू तपाईँले पाउँदै गर्नुहुनेछ। त्यसैले जति पनि तपाईँ मकर राशि हुनुहुन्छ तपाईँको लागि यो वर्ष किन सबैभन्दा बढी खास वर्षको रूपबाट रहन्छ त भन्दा त्यसैले तपाईँ यहाँको लागि यो समय परिस्थिति तपाईँ शिक्षण पेसातिर रहनुहुन्छ भने विशेष सफलता छ। तपाईँ महत्त्वपूर्ण परीक्षाहरूमा भाग लिँदै गर्नुहुन्छ भने यो पनि तपाईँलाई सबैभन्दा बढी प्रिय समय बनिरहेको परिस्थिति छ। त्यसैले मकर राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि 2083 साल उत्कृष्ट वर्षको रूपबाट रहिरहेको छ। र सवारी साधनहरूमा हेर्नुपर्दा त यो मकर राशिको लागि वृहस्पति ग्रह भनेकै भौतिक सुख सुविधाको कारक ग्रह हो र जुन कारक ग्रह तपाईँलाई यो सातौँ यो यसरी केन्द्रमा अथवा सातौँ घरमा यसरी परम उच्च भएर गोचर गर्दै गर्दाखेरि तपाईँले धेरै ठुलो सफलता पाउनुहुनेछ। वृहस्पति ग्रहले हात्ती, घोडा, सवारी साधनहरू यस्ता प्रकारको लग्जरियस प्रकारका सुख सुविधाहरू तपाईँले पाउन सक्ने योग छ, जुन कारणले गर्दाखेरि यहाँको लागि धेरै कुराहरूमा राम्रो बनाउँदैछ तपाईँको लागि। अब तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू, यो वृहस्पति ग्रह भनेको घर घडेरी जग्गा जमिनहरूसँग सम्बन्ध राख्न सक्ने एउटा महत्त्वपूर्ण कारक ग्रह पनि हो। तपाईँको लागि 2083 साल जग्गा जमिन किन्ने सोचमा रहनुहुन्छ भने जग्गा जमिन किन्न सक्ने योगहरू यहाँलाई बनिरहेको छ। त्यसै तपाईँ जग्गा जमिन त तपाईँले किनिसक्नु भएको छ, तर घर बनाउन चाहनुहुन्छ भने घर बनाउन सक्ने योगहरू यहाँलाई बनिरहेको छ। तपाईँ यो वर्ष अब हरेक आफ्नो अलिकति व्यवहारहरू कारोबारहरू मिलाउन पर्ने कुराहरू छ भने यो कुरा पनि तपाईँलाई मिलाउन सक्ने आधारहरू यहाँको लागि बनिरहेको छ। त्यसैले तपाईँ मकर राशिको लागि धन सम्पत्ति महत्त्वपूर्ण तरिकाले प्राप्त गर्ने, तपाईँ जोड्न सक्ने र तपाईँलाई पारिवारिक कतिपय कन्डिसनहरूलाई पनि तपाईँ मुक्त गर्न सक्ने परिस्थिति बनिरहेको छ। अब यो मकर राशिको लागि स्वास्थ्य सम्बन्धीमा हेर्नुपर्दा त तपाईँलाई कस्तो छ 2083 साल स्वास्थ्य सम्बन्धीमा हेर्नुपर्दा विगतमा जस्तो प्रकारको वर्ष र विगतमा भइरहेको जस्तो प्रकारको पीडादायी अथवा तपाईँलाई स्वास्थ्य सम्बन्धीका समस्याको वर्ष तपाईँलाई नरहने र धेरैभन्दा धेरै सफलताहरू पाउन सक्ने योग रहन्छ अथवा तपाईँलाई लागिरहेको स्वास्थ्यमा आइरहेको कतिपय कुराहरू गडबडीहरू ती कुराहरू रोग व्याधिलाई पनि तपाईँले हटाएर तपाईँ एउटा आनन्द तरिकाले अगाडि बढ्न सक्ने योग तपाईँको लागि बनिरहेको छ। त्यसैले तपाईँ मकर राशि भएका महानुभावहरू यहाँको लागि यो बृहस्पतिको प्रभावले गर्दाखेरि स्वास्थ्यमा सुधार, विद्यार्थीवर्गहरूलाई धेरै राम्रो, लयरहरू हुनुहुन्छ तपाईँ यदि लयरहरू कानुनहरू विविध प्रकारको विषयवस्तुमा तपाईँ रहनुहुन्छ भने यो क्षेत्रमा आबद्ध रहनुहुने महानुभावलाई नै विशेष उत्कृष्ट छ। मेडिकल सेक्टरतिर रहनुहुने महानुभावलाई अझ झन् यसै नै राम्रो परिस्थिति नै छ। तपाईँ यदि सेना प्रहरी आर्मीको सेक्टरतिर रहनुहुन्छ यो पनि तपाईँलाई राम्रै छ, तपाईँको पोस्टिङहरू बढ्न सक्ने योग पनि बनिरहेको परिस्थिति छ। तपाईँ यदि ठेक्कापट्टा निर्माणहरू सम्बन्धीको काम कार्यमा पनि तपाईँ रहनुहुन्छ भने यो क्षेत्र पनि तपाईँलाई सबैभन्दा बढी प्रिय छ। र तपाईँ IT sector, engineering सेक्टरका विषयवस्तुमा पनि तपाईँ यदि आबद्ध रहनुहुन्छ भने तपाईँको लागि पनि यो 2083 साल सबैभन्दा बढी उपयुक्त छ। त्यसैले गर्दाखेरि 83 साल तपाईँ मकर राशिको लागि भाग्योदयको वर्ष, तपाईँको जीवनको लागि एउटा महत्त्वपूर्ण दियोको वर्ष, त्यस्ता कुराहरू तपाईँले सफलता प्राप्त गर्न सक्ने योगमा तपाईँ मकर राशि पर्दै गर्नुहुनेछ। अब 2083 सालमा सन्तान सम्बन्धीका विषयवस्तु तपाईँलाई प्रेम प्रसङ्गहरू कस्ता छन् त भन्दाखेरि यदि तपाईँ मकर राशि भएका प्रिय मानवहरू सुरुमा त प्रेममै चर्चा गर्न चाहन्छु, तपाईँ रिलेसनमा रहनुहुन्छ वा तपाईँ यदि दाम्पत्य जीवनमा गाँसिन चाहनुहुन्छ भने 2083 साल दाम्पत्य जीवनमा गाँसिनको लागि एउटा पर्फेक्ट सबैभन्दा उपयुक्त वर्ष तपाईँको लागि हो। त्यो कारणले तपाईँलाई सबैभन्दा बढी राम्रो छ। त्यसैले यहाँलाई रिलेसनमा आइरहेका कतिपय कुराहरू विविध प्रकारका समस्याहरूलाई पनि अलिकति त्यो अप्ठ्यारा बाजुहरूलाई पनि हटाउन सक्ने अथवा त्यो विषयवस्तुलाई पनि चिरेर तपाईँ अगाडि बढ्न सक्ने योगहरू बनिरहेको छ। विवाह भएन विवाह हुन सक्ने वर्ष छ। तपाईँ मकर राशिको लागि व्रतबन्ध कतिपय कुराहरू शुभ कार्यहरू हुनुपर्नेछ, त्यो पनि यो वर्ष जुर्ने वर्ष तपाईँलाई बनिरहेको परिस्थिति छ। यो वर्ष तपाईँले आफ्नो आवेग र उत्तेजनालाई भन्दा बढी विवेक र यहाँले गएर हौसला धैर्यता लिएर अगाडि बढिदिनु भयो भने अझ धेरैभन्दा धेरै उपयुक्त रहन सक्ने योगहरू तपाईँ मकर राशिको जीवनमा प्राप्त रहनेवाला नै छन्। र तपाईँ यदि विवाह गर्दै गर्नुहुन्छ भने सातौँ घरमा वृहस्पति ग्रह गोचर गर्छन् चन्द्रमाबाट हेर्दाखेरि, जुन कारकबाट हेर्दाखेरि तपाईँ यदि राम्रो पति पाइयोस् भन्ने चाहनुहुन्छ भने त्यो योग्य प्रकारको पति पाउन सक्ने योगहरू बनिरहेको छ। होइन तपाईँ राम्रो प्रकारको पत्नी, एउटा सुशील एउटा घर परिवार सबैलाई एउटा संस्कारबाट दिन सक्ने योगहरू पाइयोस् भन्ने चाहनुहुन्छ भने यो पनि तपाईँलाई उत्तिकै राम्रो खालको योगहरू बनिरहेको परिस्थिति छ। त्यसैले तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि 2083 साल त्यस्तो एउटा परिवर्तनको वर्ष छ, जुन कुरा तपाईँको लागि धेरै राम्रो परिस्थिति छ। यो वर्ष तपाईँले 13-14 वर्ष पछाडि के महत्त्वपूर्ण शक्तिशाली राजयोग हो, जुन वृहस्पति ग्रह भनेको धर्म अध्यात्म एउटा क्षेत्रलाई पनि प्रतिनिधित्व गर्ने, तपाईँको एउटा कुल परम्परामा त्यस्तो एउटा अनुपम्पा अथवा त्यस्तो कृपा जुन एउटा भाग्य भविष्य लिएर जन्मिने र यो जन्म जन्मान्तरको पुण्य प्राप्त गर्न सक्ने एउटा महत्त्वपूर्ण कारक ग्रह हो वृहस्पति ग्रह। त्यो खालको कारक ग्रहले गर्दाखेरि तपाईँको एउटा परिवारमा कुनै एउटा सन्तानको जन्म हुँदैछ भने त्यो योग्य प्रकारको सन्तान जन्म हुँदैछ। तपाईँको जुन सन्तान जन्म हुन्छ त्यो सन्तानले गर्दा भाग्योदयको ढोकाहरू खोलिन सक्ने योग छ। त्यसैले तपाईँको लागि त्यो क्षेत्र सबैभन्दा बढी प्रिय छ भने तपाईँ यदि सन्तान सम्बन्धी प्लानिङ गरिरहनु भएका महानुभावहरूलाई सन्तान प्राप्तिको योग छ भने तपाईँलाई गएर सन्तानको कमाइबाट पनि खान सक्ने योगहरू तपाईँ मकर राशि भएका महानुभावहरूलाई बनिरहेको छ। सन्तानको देश विदेशतिरको यात्रा पुरा होस्, सन्तानले भने जस्तो प्रकारको कर्महरू गरून्, सन्तानकोबाट खुसी रहन सकौँ, सन्तानले अझ राम्रो तरिकाले हेरुन् भन्ने यस्तो प्रकारको अपेक्षाहरू लिइरहनु भएको छ भने अवश्य पनि तपाईँ मकर राशि भएका महानुभावहरू 2083 साल यहाँको लागि यी सबै कुराहरूबाट पुरा हुने र तपाईँको जीवनको एउटा सुन्दर सपनाहरू पुरा हुने वर्ष तपाईँलाई बनिरहेको छ। ती कुराहरू सबै कुराहरू यो 83 साल तपाईँलाई अरू वर्षको तुलनामा धेरै फरक खालको वर्ष छ। वास्तु सम्बन्धीको कुराहरूलाई पनि तपाईँले महत्त्वपूर्ण ढङ्गबाट ख्याल गर्नुहुनेछ। तपाईँ कुन ठाउँमा कसरी बस्दै गर्नुहुन्छ, त्यो ठाउँको वस्तुस्थिति र त्यो ठाउँका इनर्जीहरूलाई कसरी तपाईँले ख्याल गर्नुपर्ने कुराहरू छन्। यी सबै कुराहरू तपाईँले गएर मनन गर्नुपर्ने परिस्थिति तपाईँ मकर राशिको लागि बनिएको छ। तपाईँको लागि कुनै पनि वस्तुले कस्तो प्रकारको पोजिटिभ फिडब्याक दिन्छ भन्ने कुराहरू तपाईँले नजिकबाट महसुस गर्न सक्ने, त्यो निहाल्न सक्ने जुन वर्ष छ 2083 साल। त्यसैले आफ्नो जन्मपत्रिका चिना टिप्पणहरू देखाउन चाहनुहुन्छ भने यहाँको लागि जीवनमा धेरै कुराहरूबाट तपाईँ असफलता प्राप्त गरिसक्नु भएको छ। सफलता भन्ने कुरा तपाईँले सफलता पाउन सक्नु भएको छैन भने यहाँको लागि ती सबै कुराहरू देखाउनको लागि, ती अनलाइन परामर्श लिनको लागि वाट्सएप नम्बर खुल्ला राखेको छु, जुन बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू जानकारी गराउन चाहन्छु। र तपाईँ यो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, जन्मपत्रिका चिना टिप्पणहरू देखाउनको लागि यहाँको लागि यो यस्तै यस्तै भिडियोहरू मनपर्छ भने सेवा सुविधाहरू त लिएर तपाईँ यो हाम्रो च्यानलको लागि सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।